बिग सरप्राइज छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेर्नु भएन भने चाहिँ बिग सरप्राइज तपाईँहरूले छुटाउनु हुनेछ। एकदम बिग सरप्राइज छ, एकदम नछुटाइकन हेर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनु होला हैन। अन्तिमसम्म हेर्नु है त साथीहरू भिडियो। म चाहिँ सरप्राइज लिनको लागि आज जाँदैछु, त्यही भएर अब रुमदेखि निस्केर हिँड्दैछु। ट्रेन स्टेसनमा पुगेँ। ट्रेन स्टेसनबाट अब ट्रेन चढेर अलिकति छोटो यात्रा छ, तपाईँहरू हेर्दै जानु।
뭐 갖다 줬나 엄마.
विकसित देशको पारा बेग्लै हुन्छ। सब साइकल साइकल, एक घर एक साइकल, एक मान्छे एक साइकल। यसबाट कति फाइदा छ, प्रदूषण भएन, अरू कुराहरूबाट बचाउ भयो। ट्रेनको अलिक अब यहीँबाट जाने हो म, त्यहाँ ट्रेन आउँदैछ। स्टेसन आइपुग्यो। स्टेसन। के सोध्दैछ त्यो मान्छेहरूले? मामा ट्रेन स्टेसनमा पुग्यो। टिकट काउन्टर हो यो चाहिँ, टिकट काट्ने ठाउँ। टक्कसँग अस्मो ट्याक्क छेउमै जाने टिकट काउन्टर सानो। ट्रेन फर्किन पर्ने अवस्था आयो।
आज चाहिँ म फेरि नयाँ ठाउँमा आइपुगेको छु। नयाँ ठाउँ, आज नयाँ मोबाइल यसो किन्नु पऱ्यो, त्यत्रो भइहाल्यो, पुरानो त भयो होइन। र यो जुवाघर हेर्नुहोस् कस्तो छ। आज चाहिँ भन्दा भन्दै नभन्दा नभन्दा होइन, नयाँ मोबाइल हान्यो। अब अनबक्सिङ चाहिँ अहिले भरे अनबक्सिङ गरेकै छैन, राकुतेनबाट हान्यो। त्यो अब धेरै परसम्म भिड छ, त्यस्तो मान्छेहरू पनि होइन छप्किँदैछ हिँडिरहेछन्। धेरै टाढासम्म के लाने होइन। फेरि टप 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 हिँड्दैछन्। सेल लागेको रहेछ यहाँ चाहिँ। सेल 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 भन्दाखेरि घुमाएको रोटीको सेल भन्नु होला नि, फेरि त्यो होइन, सेल सेल अर्कै सेल। सबैभन्दा रेड क्रसको अफिस पनि छ।
फाइनल्ली म पुगिवरी।
बाटो काट्न दामी।
त्यहाँ चाहिँ भिडियो खिच्न नमिल्ने रहेछ र मैले त्यहाँ भिडियो खिच्न सकिनँ होइन।
दामी।
पुगिवरी म आफ्नो सरप्राइज चाहिँ लिइवरी निस्किसकेको छु। निस्केर फेरि रिटर्न हुनको लागि स्टेसनतिर फर्किँदैछु।
यो भेन्डिङ मेसिन हो, यसबाट अब कसरी सामान निकालिन्छ म तपाईँहरूलाई देखाउन जाँदैछु होइन। तपाईँ के खाने हो सबै यहाँ यसरी पैसा लेखेको हुन्छ, के खाने हो त्यो चुज गर्नु पऱ्यो तपाईँहरूले होइन। मैले चाहिँ अलिकति मनपर्ने एउटा रियल गोल्ड यसरी छाने होइन। अनि यसरी कार्ड थिचेपछि ट्याक्क झार्छ होइन।
ट्रेन आइसकेको छ, म ट्रेनमा चढ्न लाग्दैछु। यही ट्रेन चढेर म मेरो वासस्थानतिर फर्किँदैछु। ट्रेन चढ्न लागि जाँदैछ। म ढोकामा पुगेँ, ढोकामा पुगेर ट्रेनभित्र छिरिसकेको छु। ट्रेनभित्र छिरेपछि ढोका पनि लागिसक्यो। अब ट्रेन हिँड्छ, ट्रेन हिँड्यो हिँड्यो हिँड्यो।
ढोका बन्द भयो अरे हिँड्यो।
बोल्न मिल्दैन, त्यही भएर फाइनल्ली आइपुग्न लागेँ। अब ट्रेन स्टेसनमा आइपुग्यो। आइपुगे पछाडि स्टेसनबाट ओर्लिने हो होइन। अब आइपुग्न लाग्यो, अब आइपुगिहाल्छ। एक स्टेसन कट्यो, आइपुगिहाल्छ। यो ट्रेनभित्र यस्तो हुन्छ।
कति सुन्दर छ, कति सफा छ ट्रेन पनि। नत्र भए पान खाएर पिचिक्क थुक्ने, गुट्का खाएर पिचिक्क थुक्ने, कस्तो हुन्छ हेरिन सक्नुहुन्छ नि होइन। तर यहाँ चाहिँ त्यस्तो छैन, एकदम अलरेडी एकदम निट एन्ड क्लिन सहर भन्छ, त्यही भएर पनि होला सफा छ, सफा सुग्घर आनन्दको ठाउँ छ। फाइनल्ली स्टेसन आइपुग्यो। फाइनल्ली स्टेसनबाट पनि घर पुग्यो। यहाँ चाहिँ मान्छेहरू पनि बाहिर निस्किँदै हुनुहुन्छ। यसरी पनि टक्क बसाएको। यताबाट लिफ्ट छ, लिफ्टबाट जाँदा पनि भयो, सिँढीबाट जाँदा पनि भयो। म चाहिँ सिँढीबाट लागेँ, सिँढीबाट सिँही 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 जाँदैछु। यहाँ पछाडि चाहिँ सिँढीहरू धेरै छ। डिसिप्लिन हेर्न त कस्तो छ, लाइनमा टक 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 हिँडेको छ, उता बाटो छोडेको छ। डिसिप्लिन भनेको त डिसिप्लिन हो नि, अनुशासनले सबै कुरा सिकाउँछ भन्छ। मैले चाहिँ यहाँ देखेँ। फाइनल्ली अब चेकआउट गरेर बाहिर निस्किने हो। चेकआउट गरिसके पछाडि चाहिँ बाहिर निस्किने हो। अब यहाँबाट 4-5 मिनट लाग्छ मेरो रुमसम्म पुग्नलाई।
आयो
रुम पुगिसके पछाडि चेकआउट गरेँ।
आयो निस्क्यो।
रुम पुगिसके पछाडि चाहिँ फाइनल्ली सरप्राइज सरप्राइज हेर्न चाहिँ नछुटाउनु होला नि, फेरि अन्तिमसम्म हेर्नुलाई सरप्राइज।
फाइनल्ली आफ्नो ठाउँमा आइपुग्यो। यसको ठाउँ चाहिँ कस्तो रहेछ त भन्दा नि यस्तो छ है, त्यस्तो छ है, यस्तो छ। फाइनल्ली गाइस आज चाहिँ हान्यो होइन, जे होला होला भनेर हानिएको छ। अनबक्सिङ गरिएकै छैन, अहिले घर पुगेर चाहिँ अनबक्सिङ गर्ने हो है। अब चाहिँ अलिक राम्रो राम्रो भिआइपी क्वालिटीको आउँछ कि अब चाहिँ भिडियो तपाईँहरूलाई पनि हेर्नलाई मजा आउने गरेको है। हेरौँ अब के रहेछ भित्र चाहिँ, के चाहिँ ल्याएको रहेछ भरे अनबक्सिङ गरेपछि थाहा हुन्छ। जिम गर्ने भने एनी टाइम फिटनेस छ। बुई म चाहिँ घरमा आइसकेँ। घरमा आइसकेर चाहिँ अब यसलाई म यहाँ अनबक्सिङ गर्दैछु होइन, के के छ म अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउँछु है। के के छ एकदम तपाईँहरूले चाहिँ एकदम भन्दै देखाउँदै गर्छु है त, के के छ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। हँदाएर भएको छैन, एकदम मजाले छ। आज चाहिँ मैले राकुतेनबाट मोबाइल लिएर हो है, देखाउँदैछु। यो चाहिँ बक्स भइहाल्यो, अनि यो त्यसको चाहिँ किताबहरू हो, सिम कार्डको छ है। यो चाहिँ ग्लास, आइफोन कलर। फाइनल्ली यो चाहिँ आइफोन कति होला, आइफोन 15, आइफोन 15 प्रो हो है। फाइनल्ली गाइस ओपन गर्दैछु है, ओपन गर्दैछु, ओपन गर्दैछु, ओपन गर्दैछु, ओपन गर्दैछु है। फाइनल्ली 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 आयो है। आज म दिनभरि यसैको लागि हिँडेको थिएँ, दिनभरि भन्दा नि के भने 1-1.5 घन्टा पनि यसैको। फाइनल्ली यो चाहिँ अघि मैले सेटिङ गरेको
गरेको थिएँ किन्ने नै ठाउँमा, त्यही भएर उसले अनै छोडेछ है। फाइनल्ली आजदेखि चाहिँ नयाँ साथीहरूलाई एकजना साथी थपियो। अबदेखि चाहिँ मेरो भिडियो पनि अलिक चमकदार आउँछ कि। ल है साथी हो, राकुतेनलाई चाहिँ धेरै धेरै धन्यवाद छ ट्रस्ट गरेकोमा है। यो सँगसँगै यहाँ चाहिँ एउटा हेडफोन आएछ है, यो स्टिकर हो, अनि यसको यो छ है। जे होस्, आजको भनेको चाहिँ यति हो है साथीहरू।